यो चाहिँ मेरो निबु काटेको। ए ओइ भाइ, सबैजनालाई good morning, welcome back to my new vlog। आज चाहिँ हेर्न सक्नुहुन्छ दिन कस्तो भइरहेछ। अघि चाहिँ 6 बजीतिर चाहिँ यति मजाले घाम लाग्दै थियो, गरम हुँदै थियो होइन। अहिले चाहिँ पुरा दिन धुम्मेर कालो भएछ, पानी आउनु आँट्यो। त्यही भएर हामी चाहिँ यता मकै उठाउँछु। अब मकै सुकाएको थियो नि त, त्यही भएर अब चाहिँ सुकाउने भनेको थिएँ, हिजोबाट सुकाएको थिएँ नि त, त्यही भएर अहिले चाहिँ अब चाहिँ हामीहरू चाहिँ उठाउँछु, नभए त पानीले भिजाउँछ। त्यो अलिअलि सुकेको मकै पनि भरे भिज्यो भने त खत्तम। अब डोको लिएर आउँछु, अनि त्यहाँबाट डोकोमा उठाउने आमा र म। के गर्ने, यस्तै रहेछ पानीको जिन्दगानी। डोको उता छ, अब म डोको ल्याएर उठाउँछु। मैले चाहिँ डोको पनि ल्याइसकेँ, डोको चाहिँ यता छ। अनि बोजू घरबाट चाहिँ मैले दुध लिएर आएको नि त, अघि एक गिलास लिएर आएको थिएँ, अनि फेरि पुग्दैन होला भनेर फेरि कपमा लिएर आएँ मैले चाहिँ। अब बडीले चाहिँ चिया बनाउँछ, अनि आमा र म चाहिँ के उठाउने, के उठाउने,
मकै उठाउने हौ।
मकै उठाउने साथीहरू। यता चाहिँ चिया बसाइदिएको के अरे मोटु भाइ। यता चाहिँ यो चाहिँ जहिले भातै खाइहाल्छ साथीहरू, भातै खाएको हुन्छ। ए अब मकै उठाउने, नकुन कस्तो दुख्छ नि, अब मकै उठाउँदाखेरि। अब चाहिँ हामीले मकै उठाएको, यता भाइ र आमा उठाउनु हुँदैछ, यता बहिनी र म। अब बहिनी र म चाहिँ को फास्ट ल, इमरान को फास्ट ल। हामीको मकै चाहिँ त्यति खास राम्रो छैन साथीहरू। ओ हाम्रो पुतली पनि आइपुग्यो। हाई भन्दै नानी, हाई हाई। चाहिँ डोको बोकेर जानुपर्छ। यता चाहिँ मेरो डोको, अब म चाहिँ बोकेर जान्छु। कान्छी र म बोक्ने, कान्छीले मलाई हेल्प गर्दैछ। चिया पाक्यो गाइस? यस गाइस, पाक्यो गाइस। यता चाहिँ मकै थुपारेछ साथीहरू। खानु साँचे आफूलाई, काम साँचे अर्कालाई। या यस्तै झराउनु पर्छ। यो डोको चाहिँ कति क्युट छ साथीहरू। साथीहरू मकै पनि उठाइसक्यो, अब चाहिँ एकछिन बसेको। अनि त्यहाँ गुटागुटीहरू छ, त्यो चाहिँ नाङ्लोमा उठाएर घाम लागेपछि सुकाइदिने हो। अहिले चाहिँ न त्यो डोको बोजूहरूको पुऱ्याइदियो हाम्रो नाङ्लो। अब चाहिँ एकछिन बस्छु। मैले चाहिँ भात खाइसकेँ, अब चाहिँ म चाहिँ थालबाटीहरू धुनु जान्छु, कपडाहरू धुन्छु। लाइट आयो नि त, त्यही भएर अब चाहिँ म चाहिँ फोन चार्ज गर्छु। अघि लाइट थिएन नि त, अब चाहिँ म चाहिँ फोन चार्ज गर्छु, त्यहाँबाट सबै काम गर्छु। अब म चाहिँ 12 बजीको भात खानु लागेको। बोजूले मकैको भात बनाएको रहेछ अनि दाल बनाएको रहेछ, अनि मैले चाहिँ बोजू घरबाट ल्याएको। हेर्नु मकैको भात फर्स्ट टाइम ट्राई गर्दैछु साथीहरू, मैले अझैसम्म खाएको छुइनँ साँच्ची भनेको। मिठो हुन्छ होला, टेङ्गा मात्रै खाएँ।
मकैको भात दिनु तेरो।
सेम हुँदो रहेछ भात जस्तै, तर मकै बेसी मिसाएको छैन, अलिअलि मिसाएको छ नि त, त्यही भएर। मिठो छ मकैको भात र दाल। अघि चाहिँ के भन्छ अरे, पानी पर्छ भनेर, बिहान पख चाहिँ पानी पर्छ भनेर के भन्छ मकै उठाएँ। अहिले त यति बेसी टट्टन पुल घाम लाग्दैछ साथीहरू, हेर्नु सक्नुहुन्छ। ए रे बाबा रे, घाम हेर्नु सक्नुहुन्छ। म त बिहान त पुरा पानी आउने रहेछ त्यस्तो सोच्दै थिएँ, तर पानी आएन साथीहरू। घाम लाग्दैछ साथीहरू, के गर्ने, यति बेसी गरम छ। अनि म र बहिनी चाहिँ डुम्री गाछमा आएको। म र बहिनी चाहिँ डुम्री गाछमा बसे बसे अनि त्यहाँबाट आएँ। त्यहाँबाट हामी चाहिँ के गर्नु लागेको भने अब चाहिँ निबु खानु लागेको। यता छ हाम्रो निबु, यता छ हाम्रो प्यारी बहिनी, यता चाहिँ म। अब चाहिँ हामी निबु काटेर खाने हो साथीहरू। यो चाहिँ मेरो निबु काटी पनि सक्यो, अब खाएको। यता बहिनी खुर्सानी मिच्दैछ, मेरो बहिनी खानु आँट्दैछ। जिरे खुर्सानीको गन्ध त। अमिलो रहेछ। मेरो पनि अलिकति खाँदा दाँत कुरिन्छ, के गर्ने, खानु त मजा लाग्छ। निबु खाइसकेँ, यस्तो पिरो भयो नि, यस्तो पिरो भयो, ओठ पुरा रातै भयो। कैसा लगा? अझै काट्दैछ। कैसा लग रहा है खाने के लिए?
राम्रो।
खाएर देखाइदिएन एकबार।
आमा काटिसकेको छैन।
भूत। अनि हाई भनिदेऊ।
हाई भन्ने बाबु।
हेलो गाइस भनिदेऊ। बहिनीले चाहिँ यहाँ खुर्सानी पिनेर ल्याएछ तेरो।
दाँत कुरियो।
तर मेरो यहाँ घर के गर्नु साथीहरू, खान सक्दिनँ।
हाम्रो भाइ चाहिँ खेल्दा खेल्दा कहाँ सुतेको छ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु न। ए ए ओइ भाइ, अब गति हेर्न भाइ। ओइ सुशान्त, ओइ उठ, कहाँ सुतेको, उठ, नगर्न भन्छ हेर्न। ओइ उठ, घरमा हिँड, घरमा उठ, घरमा सुत्नु। कहाँ सुतेको, कसले सुत भने यहाँ? आम्मामामामा गति हेर। साथीहरू मेरो चाहिँ भात पनि भर्छ अनि म चाहिँ भिडियो अपलोड गरेर पनि आइसकेँ। अब चाहिँ म चाहिँ के सब्जी बनाउँछु त्यो थाहा भएन, पछुहरू बनाइदिन्छु कि के, सब्जी छैन साथीहरू, के गर्ने हो, बिजोग छ जिन्दगी। उता मेरो भात बर्सिँदैछ, अब म चाहिँ फोन चार्ज गर्छु साथीहरू। हाम्रो चाहिँ भात पनि पाक्यो, आमाले आएर मैले भात बनाइदिएँ, आमाले आएर चाहिँ मासु बनाउनु भयो। यता आमा पसिनो आँट्दैछ, यता सब्जीहरू छ, यता बहिनी हल्ला गर्दैछ। अनि अब चाहिँ हामीहरू भात खाने, त्यसपछि नुहाइधुवाइ गर्ने, त्यहाँबाट सुत्ने। साथीहरू गरम यति बेसी छ, के गर्ने, अब नुहाएर सुत्नुपर्छ। भात के भन्छ र, नुहाएर चाहिँ भात खायो भने फेरि कस्तो पसिना निस्केर चेपचेप हुन्छ नि त, त्यही भएर चाहिँ भात सात खाएर नुहाउने हामीहरू। हो कि मान्छे यता अघि नुहाएर पनि पसिना पसिना भइसक्यो। म चाहिँ भात खाएको, आमाले चाहिँ मलाई मासु दिँदैन अरे नि त, बहिनीले चाहिँ मासु खाँदैन नि त, त्यही भएर बहिनीको लागि चाहिँ अन्डा र मिमी बनाइदिएको थियो। अनि यता मैले चाहिँ बहिनीको सब्जी अलिकति लिएको, यसले चाहिँ यता अन्डा यता सब्जी यता खाएछ। बहिनीले चाहिँ मासु खाँदैन खोइ साथीहरू, अस्तिबाट खानु खोज्दैन, त्यो के भन्छ अरे, खाएर त्यो उल्टी गरेर क्या सबै त्यो निकालेर खोइ के भएको छ, त्यहाँबाट त मासु खानु खोज्दैन, मासु देखेँ कि खानु खोज्दैन। अनि त्यही भएर यसलाई चाहिँ अन्डा र मिमी ल्याइदिएको थिएँ। अनि हामीहरूको लागि चाहिँ मासु, यता चाहिँ हामीहरूको मासु आधा केजी ल्याएको थियो नि त, बाला पठाएको थियो, त्यही भएर।
को भाउ हजुरबा?
नानीको सब्जी पो मिठो भएछ, म नानीको सब्जी अलिकति खाइदिएको।
मम्मीले बनाएको मिठो त हुन्छ नि।
ओइ मासु भन्नुहोस्।
सान्चो।
यता छ मेरो मासु,
अहिले चाहिँ भात खाने बेलामा देखा।
मासु।
यहाँ साथीहरू।
मम्मीले बनाएको त मिठै हुन्छ हो।
अन्डा खा। कप्पै हाल्दै फेरि निकाल्यो।
पसिना त पुस।
मासु पनि मिठो भएछ।
हाई गाइस
के अरे?
हाई गाइस, आज बहुत कमाएर आएर मासु खाँदैछु।
धान रोप्नु हाजिरामा जानुभएको थियो नि त आमा, त्यही भएर आमाको पैसाले चाहिँ मासु लिएर आएको।
न त खानै पाउँदैन।
घरमा कुखुरै छैन साथीहरू, हाजिरा आमा जानुहुन्छ, म पनि जाने भने घरमा हेर्ने मान्छे छैन। अन्त आमा छोरी बाउ भएको भए त।
गरिबको दुःख यस्तै हो, एक छाके खानेहरू।
साथीहरू मैले चाहिँ भात पनि खाइसकेँ, म चाहिँ फास्ट भएँ, हाम्रो सान्टु ढिलो लास्ट भयो। मैले हेर खाइसकेँ डल्ले अन्डा। म फास्ट। म फास्ट भयो त्यति।
टमाटरहरू सब खानुपर्छ त।
म मन पर्दैन।
मैले भनिरहेको छु।
त्यो त मेरो मर्जी, खान्छु त्यो त म, तैँले त्यो नखाइसक्दा म खान्छु। मर्जी चाहिँ म कुकुर हो, एउटै भात छोड्नु हुँदैन नि थालमा। तेरो थालमा ऊ भातै भात छ, मेरो थालमा भातै छैन। तेरो
नयाँ।
मेरो मर्जी। अघि चाहिँ मलाई किन टमाटरहरू सबै खा हड्डी भनेको। हाम्रो चाहिँ दुईवटा बडीगार्ड यहाँ बसिरहेछ। नुहाइधुवाइ पनि गरिसकेँ, थालबारी सालबारी सबै धोइसकेँ, भात सात पनि खाइसकेँ होइन। अब चाहिँ भिडियो सिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ। तपाईँहरूलाई नेक्स्ट ब्लगमा भेट्छु म चाहिँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ के लाग्छ राम्रोसँगले हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला। अनि सबैजनालाई बाई, गुड नाइट।